हाई एभ्रिवान, नमस्ते। आज चाहिँ मैले काउली र आलुको तरकारी पकाउने एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। काउली र आलुको तरकारी पकाउने सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मेरो तरिका थाहा पाउन चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ है त्यसले चाहिने सामग्रीहरूबाट। सबैभन्दा सुरुमा आफूलाई कत्रो साइजको काउली मनपर्छ त्यही अनुसार काट्नुहोला। मैले चाहिँ यत्रो यत्रो काटेकी छु। त्यसै गरी आलु पनि यसरी काट्नुपर्छ। मैले सानो सानो दुईटा टमाटर लिएकी छु र एउटा प्याजलाई मसिनो गरी काटेकी छु र हामीलाई लसुन अदुवाको पेस्ट पनि चाहिन्छ। अब चाहिँ ग्यासको फ्लेम अन गरेर कराई बसाउनु पर्छ र आफूलाई आवश्यकता अनुसार तेल राख्नुहोला। तेल तातिसकेपछि अघि काटेको काउली राखेर एकछिन फ्राई गर्नुपर्छ। हजुरहरूलाई काउलीको तरकारी मन पर्दैन भने पनि एकचोटि यो रेसिपी चाहिँ ट्राई गर्नुहोला है, एकदमै मिठो हुन्छ, हजुरहरूलाई मन पर्न सक्छ। ग्यासको फ्लेम मिडियममा राखेर एकैछिन यसलाई चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ। यतिको फ्राई भइसकेपछि म यसलाई एउटा प्लेटमा निकाल्दैछु। त्यही तेलमा अघि काटेको आलु पनि त्यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। यसलाई पनि काउलीलाई जस्तै चलाउँदै चलाउँदै फ्राई गर्नुहोला। यतिको फ्राई भइसकेपछि म आलु पनि एउटा प्लेटमा निकाल्दैछु। अब उब्रेको थोरै तेलमा म 5 फुरन फुराउँदैछु। यदि हजुरहरूलाई चिल्लो बढी मनपर्छ भने तेल थप्न पनि सक्नुहुन्छ। त्यसै गरी तेजपत्ता पनि फुराउनुहोला र हजुरहरू पिरो खानुहुन्छ भने खोर्सानी पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मसिनो गरी काटेको प्याज राख्नुपर्छ र एकैछिन यसलाई मजाले चलाउँदै फ्राई गर्नुहोला। ग्यासको फ्लेम चाहिँ मिडियममै राख्नुपर्ने हुन्छ। यतिको रातो भइसकेपछि आवश्यकता अनुसार बेसार राख्नुपर्छ। त्यसै गरी स्वाद अनुसार नुन राखे, फेरि पनि यसलाई चलाउनुपर्छ। अब चाहिँ काटेको टमाटर राखेर एकैछिन चलाइदिनु होला। मैले थोरै धुलो खोर्सानी राखेँ, यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। अब चाहिँ म अदुवा लसुनको पेस्ट राख्दैछु। एकैछिन यसलाई पनि राम्रोसँग चलाउनु होला। त्यसै गरी 2 चम्चा जिरा धनियाँको पाउडर राखेर फेरि पनि म चलाउँदैछु। थोरै पानी पनि राख्नुहोला। टमाटर र मरमसला पाकोस् भनेर अब एकैछिन यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। कतिको पाक्यो भनेर म 5 मिनटपछि यसलाई खोलेर हेर्दैछु। हेर्नुहोस् त, मसलाहरू राम्रोसँग पाकिसकेको छ। हामीले फ्राई गरेको काउली र आलुलाई अब यसमाथि राखेर एकैछिन पकाउनु पर्छ। मसला सबैतिर लाग्ने गरी अब यसलाई चलाइदिनु होला। हेर्नुहोस् त, सबैतिर मसला पुगिसकेको छ। हामीले अघि नै आलु र काउली फ्राई गर्दाखेरि यो 50% जति पाकिसकेको छ। मजाले पाक्नका लागि मैले थोरै पानी राखेँ। थोरै गरम मसला पनि एड गर्नुपर्छ। यसले चाहिँ तरकारीको स्वाद अझ मिठो बनाउँछ। अब मिडियम फ्लेममा 10 मिनट जति छोपेर पकाउनुपर्छ। हेर्नुहोस् त, हाम्रो काउली र आलुको तरकारी पनि राम्रोसँग पाकिसकेको छ। हजुरहरूलाई ग्रेभीसँग खाना खान मनपर्छ भने हजुरहरूले थोरै पानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै निकाल्न लाग्दैछु। अन्तिममा ग्यासको फ्लेम अफ गरेर हजुरहरूले काटेको धनियाँ पनि राख्न सक्नुहुन्छ र एकचोटि यसलाई मजाले चलाइदिनुपर्छ। हाम्रो काउली र आलुको तरकारी पनि पाकिसक्यो। अब चाहिँ म यसलाई सर्भ गर्नको लागि एउटा बटुकामा खन्याउँदैछु। यसरी बनाएको काउली र आलुको तरकारी एकदमै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।